र देवीमाया मगर आइसक्नु भएको छ। उहाँले पाउने भनेको एउटा तन्ना, झुल, सिरक, डसना र चामल, तेल, दाल, आलु। सानो बहिनी आउनु भएको छ, उहाँले यो सबै सामान सक्नु नला, सहयोग गरिदिनु होला। र यहाँहरूलाई यसरी सहयोग गर्ने दाताहरू जुन जुन हुनुहुन्छ उहाँहरूलाई यहाँहरूले पक्कै धन्यवाद दिनै पर्छ। र हामीहरूले विशेष गरी धन्यवाद बेलडाङ्गीको सिएमसीलाई पक्कै धन्यवाद दिनै पर्छ। उहाँहरूले पूर्ण सहयोग गर्नुभएको छ। बिआरडब्लुएफ, ब्राट, बिआरसिएफ उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनै पर्छ। हाम्रो कार्यक्रम सुरु भएको छ। ताली त कम्तीमा ताली बजाइदिनुहोस्। Beldangi sector C3 hut number 559। Shanta Kumar Magar, ए Shanta Kumar Sunuwar, sorry, Shanta Kumar Sunuwar, C3 559। तेस्रोमा हुनुहुन्छ Indra Bahadur Rai, sector C4 hut number 459। Indra Bahadur Rai, Indrabahadur Rai हुनुहुन्छ। Sector C4 hut number 459। Indrabahadur Rai,
हट नम्बरहरू सोध्नु न, त्यहाँ हट नम्बर सोध्नु थाहा भइहाल्छ।
Indrabahadur Rai हुनुहुन्छ।
भट्टराई कि राई भन्दै हुन्छ।
Rai, Rai, sector C4 hut number 459। Balbahadur Bhujel, Balbahadur Bhujel, sector C3 hut number 359। Balbahadur Bhujel, D194।
उहाँहरू एकदम पीडितमा हुनुहुन्छ। सहयोग गर्ने सहयोगी साथीहरूले उहाँहरूको सामान घरसम्म। 5 धनबहादुर तामाङ हुनुहुन्छ। Dhanbahadur Tamang sector A4 hut number 259। र त्यसै गरी यस पछाडि हुनुहुन्छ Dambar Singh Sunuwar, sector A4 hut number 268। Dambar Singh Sunuwar. र उहाँहरू एकदम पीडित आउनु भएको छ। फेरि पनि यहाँहरूलाई यो सामान घरसम्म पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। सक्ने दाजुभाइ दिदीबहिनीहरूले यो घरसम्म यो सामान पुर्याइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी बेलडाँगीको सिएमसीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीहरूलाई धेरै सहयोग गर्नुभएको छ, सहयोग गरिराख्नु भएको छ। बिआरडब्लुएफ, ब्राट, बिआरसिएफ सबैले यो सहयोग बाँड्न सहयोग गरिराख्नु भएको छ। र यहाँहरू यस्तो सहयोग फेरि पनि आउन सक्छ। यहाँहरूलाई यहाँहरू सिएमसीमा आएर बुझिराख्नुहोला। कोही यस्तो बिरामी पीडितमा पर्नुभएको छ, त्यसको कुनै पनि उपचार गर्ने बाटो छैन भने यहाँहरूलाई हामी पक्कै पनि बाटो देखाउन सक्छौँ। हामीसँग सहयोग लिन सक्नुहुन्छ भन्ने यहाँहरूलाई म यो कुरा पनि अवगत गराउन चाहन्छु। त्यसै गरी Indrabahadur Bhattarai A4 285, Indrabahadur Bhattarai हुनुहुन्छ। र यसै गरी Purnabahadur Limbu A4 289, Purnabahadur Limbu. Indrabahadur Bhattarai, Purnabahadur Limbu, Purnabahadur Limbu पछाडि फेरि Purnabahadur Limbu A4 289। Tulbahadur Gurung, Tulbahadur Gurung sector A4 hut number 290।
290। Tulbahadur Gurung, Tulbahadur Gurung, Tulbahadur Gurung हुनुहुन्छ A4 290। Tulbahadur Gurung आउनु भएको छैन। Tulbahadur Gurung A4 290। A4 को सेक्रेटरी प्रतिनिधिहरू Tulbahadur Gurung A4 290। Krishnamaya Khadka A4 282। Krishnamaya Khadka हुनुहुन्छ A4 282। Durga Biswa Beldangi 1 Krishna Bahadur Magar. Durga Biswa Beldangi 1 133 hut number. Durga Biswa, Durga Biswa Beldangi 1 hut number 133। Durga Biswa हुनुहुन्छ। दुर्गा विश्वाको सेक्टर हेड हुनुहुन्छ। बेलडाङ्गी 1 छ 133। र दिलमाया दर्जी, दिलमाया दर्जी। र यस पछाडि हुनुहुन्छ मनमाया सुब्बा बेलडाङ्गी 3 हट नम्बर 284। मनमाया सुब्बा, मनमाया सुब्बा, मनमाया सुब्बा बेलडाङ्गी 3 284। मनमाया सुब्बा, मनमाया सुब्बा आउनु भएको छैन। Krishnabahadur Rai D388। Krishnabahadur Rai D388 पुरानो। कर्णबहादुर राई D388, उहाँको सेक्रेटरी प्रतिनिधिले लिइदिनु होला।
रोहित सर, रोहित सर।
र अर्को हुनुहुन्छ जक्कु माझी, बेलडाङ्गी 2, हट नम्बर 191, 91, 92।
यो त अहिले लगेको त थाहा छैन मलाई त।
र अर्को हुनुहुन्छ नारद मुनि राई, नारद मुनि राई, A1, hot number छैन, नारद मुनि राई। र यो सहयोग पठाउने ग्राफ ग्रोस संस्था हो। यो इस्टाब्लिस भएको 2017मा र यो सहयोग पठाउने चारजना दाता हामीहरूले अगाडि ब्यानरमा देखिरहेका छौँ। त्यो चारजना साथीहरूले पठाउनु भएको छ र यो पठाउनेको नाम यस प्रकार छ। श्याम गौतम बेलडाङ्गी 3बाट जानुभएको छ। श्याम गौतम बेलडाङ्गी 1बाट जानुभएको छ भने बेलडाङ्गी 2बाट मणि राई, यादव धिताल र बेलडाङ्गी 3बाट तारा आचार्य। ग्राफ्स ग्रोस उहाँहरूको चाहिँ यो समाज उत्थानको लागि संस्था खोल्नु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको हो यो। दुर्गा विश्वा बेलडाङ्गी 1 उहाँको सेक्टरहरूले लिँदै हुनुहुन्छ। जसको घरमा ओढ्ने ओछ्याउने छैन त्यस्तोलाई सहयोग गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ शिविर सिएमसी र विशेष गरी हाम्रो टिभी सर। यहाँ मैले टिभी सरलाई देखिरहेको छुइनँ, उहाँहरूले एकदमै राम्रो भूमिका खेलिदिनु भएको छ। टिभी सर यहाँ जहाँ कहीँ भए पनि यहाँ उपस्थिति भइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। टिभी सर हामीहरूले बिर्सिनु हुँदैन, उहाँले साह्रै राम्रो भूमिका खेलेर सिएमसी सँगसँगै लागेर जसको घरमा ओढ्ने ओछ्याउने छैन उहाँहरूलाई सहयोग गर्न मद्दत पुर्याउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै अब हामी आर्थिक वितरण गर्न गइरहेछौँ। सीता तामाङ, दिलमत, नरबहादुर राई, नरमाया तामाङ, मधु दाहाल, उहाँहरूलाई एक बोरा चामल, 10 केजी आलु, 2 केजी दाल र एक बोरा चामल, 10 केजी आलु, 2 केजी दाल र दुधु पोका तेल चाहिँ अग्निपीडितलाई वितरण गर्नु भनेर पठाउनु भएको छ। र अब हामी अग्निपीडितलाई वितरण गर्न गइरहेका छौँ। मनमाया सुब्बा, मनमाया सुब्बा, मनमाया सुब्बा B3, hut number 284। Tulbahadur Gurung A4 290। र त्यसै गरी हामी अब अग्नि पीडितलाई वितरण गर्न गइरहेका छौँ। मनमाया सुब्बा, तुलबहादुर गुरुङ, तुलबहादुर गुरुङ, तुलबहादुर गुरुङ र तुलबहादुर गुरुङ। अब यहाँभन्दा पछाडि हामी अग्नि पीडितलाई वितरण गर्न गइरहेका छौँ र अग्नि पीडितहरूलाई उहाँहरूलाई वितरण गरिसके पछाडि फेरि हामी थोरै उपचारको लागि भनेर उहाँहरूले बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई चार घरलाई 5-5 हजारको दरले पठाइदिनु भएको छ। त्यो पैसा पनि हामी शिविर सचिवको हातबाट वितरण गर्न गइरहेका छौँ। हुनुहुन्छ जनपदबाट पनि उहाँहरूले पनि हामीहरूलाई वितरणको लागि सहयोग गरिराख्नु भएको छ। रोगी हुनुहुन्छ जसको चाहिँ थोरै औषधि किनेर खाने पैसा पनि छैन, आज उहाँहरूलाई पनि हामी 5-5 हजारको दरले वितरण गर्न गइरहेका छौँ। सबैभन्दा पहिला राममाया विष्ट, C1 hut number 101, उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। राममाया विष्ट उहाँ बिरामी हुनुहुन्छ, उहाँको आफन्त कोही हुनुहुन्छ भने उहाँले आएर लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। राममाया विष्ट र राममाया विष्ट, राममाया विष्ट बिरामी हुनुहुन्छ, उहाँको आफ्नो मान्छे यहाँ आइसक्नु भएको छ। यो 5000 नगद थोरै सहयोग हुन्छ, औषधि जोड्नको लागि, औषधि किन्नको लागि चाहिँ थोरै सहयोग हुन्छ भनेर जो सहयोग गर्ने दाताहरू हुनुहुन्छ श्याम गौतम, यादव धिताल, मणि राई र तारा आचार्य, उहाँहरूले थोरै औषधि किन्नको लागि 5000को दरले हामी यहाँबाट दिन गइरहेका छौँ। यो पैसा हाम्रै शिविर सचिवले दिँदै हुनुहुन्छ। र दोस्रोमा हुनुहुन्छ खिनमाया कार्की। जोरदार तालीले सम्मान गरौँ न। सचिव सरको हातबाट दिँदै हुनुहुन्छ रकम 5000, जो राममाया विष्ट बिरामी हुनुहुन्छ उहाँको आफ्नो मान्छेले लिँदै हुनुहुन्छ। र यस पछाडि खिनमाया कार्की, खिनमाया कार्की यस पछाडि फेरि 5000 खिनमाया कार्की बिरामी हुनुहुन्छ, उहाँको आफन्तले लिँदै हुनुहुन्छ। प्रीति ध्वज राई, प्रीति ध्वज राई बेलडाङ्गी 3, प्रीति ध्वज राई आइसक्नु भएको छ। उहाँहरूको पनि बिरामी एकदमै गाह्रो भएको कारणले ग्राफ ग्रोस जो अमेरिकामा स्थापना गर्नुभएको छ, यो इस्टाब्लिस भएको 2017मा हो। 17देखि यो रन भइरहेको संस्था छ र उहाँहरूले सहयोग गर्नुभएको छ 5-5 हजार रुपियाँ। र त्यसै गरी गीता गिरी, गीता गिरी बेलडाङ्गी 1 वार्ड नम्बर 116, उहाँ पनि एकदमै पीडित हुनुहुन्छ। त्यसै गरी उहाँलाई पनि रु 5000 दिन गइरहेका छौँ। र यसै गरी धन्यवाद हाम्रो शिविर सचिवज्यूलाई। र यसै गरी हामी साँच्चीकै धन्यवाद दिनै पर्छ ग्राप्स ग्रुप्सलाई। यसको स्थापना भएको छ 2017मा। सहयोग आज जति पनि सहयोग पठाउनु भएको छ, यो सहयोग पठाउने हुनुहुन्छ श्याम गौतम, मणि राई, यादव धिताल, तारा आचार्य। उहाँहरूलाई साँच्चीकै हामीहरूले धन्यवाद दिनै पर्छ। उहाँहरू चाहिँ समाज उत्थानको लागि उहाँहरूले एउटा संस्था चलाइराख्नु भएको छ समाज उत्थानको लागि, र उहाँहरूले यसरी नै पीडितमा परेका पीडितहरूलाई सहयोग गरिरहन्छौँ भनेर वचन दिनुभएको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ र धन्यवाद दिनै पर्छ हामीहरूले उहाँहरूलाई। र यसो भन्दै हामीहरूको थोरै सामान यहाँ उब्रिएको छ। यो चाहिँ अहिले यहीँबाट जो पीडित हुनुहुन्छ शिविर सचिवहरूले निर्णय गरेर यो यहीँबाट वितरण गर्नुहुन्छ भन्दै आजको यस वितरण कार्यक्रमलाई म यहाँ थाती राख्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
अलिकति हजुरहरूलाई भन्न चाहन्छु, हामीले राहत वितरण गर्ने क्रममा यो बाजी पुरै अनुगमन गरेको छौँ। हामीले लगभग लगभग कतिजनालाई त यो राहत आएको बारेमा पनि थाहा छैन, किनकि राहतहरू आउँदाखेरि हामीले अस्ति पनि हामीले चारवटा सेक्टरमा जिम्मेवारीहरू दिएका थियौँ। त्यो गर्दाखेरि सम्बन्धित व्यक्तिहरूले पाउनुपर्ने, जो पीडित व्यक्तिहरूले पाउनुपर्ने, त्यो पीडित व्यक्तिहरूले पाउन सकेन। म यो कुरा भन्छु, म किनभने भन्नै पर्छ, मैले शरम मानेर पनि हुँदैन, कहिले अप्ठ्यारो सोच्छ भनेर पनि होइन। किनकि हामीले के भनेको छौँ भन्दा जो पाउनुपर्ने आवश्यक मान्छे छ उसले पाउनुपर्छ, एकदमै आवश्यक मान्छेले पाउनुपर्छ। त्यही भएर हामीले अस्तिको दिन बिहानै हामी घुमेको छौँ र फेरि त्यसलाई फेरि आज बिहानदेखि हिजो आज बिहानभरिमा हामीले संशोधनहरू गरेको छौँ त्यसलाई, र हामीले दिने कोसिस गरेको छौँ। तर यसमा पनि कुनै त्रुटिहरू हुन गएमा भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति साथै सिबिएस हामी सबैजना क्षमा याचना माग्न चाहन्छौँ। तर हामीले जो पीडित छ उसलाई दिने कोसिस गरेका छौँ, तर पीडित त अझै पनि छन् है, कतिजना छुटेका छन्। यहाँहरूलाई हाम्रो अनुरोध के हो भने सदा तपाईँहरू सिएमसीसँग, सिबिएससँग, भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिसँग नजिक रहनुहोला, आफ्नो सुख दुःखको कुराहरू यहाँहरूले राख्नुहोला, सदा देखा परिरहनुहोला, अनि मात्रै हामी हजुरको सुख दुःख देख्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैले म हजुरहरूलाई यो राहत वितरण हामीले पछिल्लोचोटि गऱ्यौँ। अस्ति हामीले अलिकति अगाडि पनि राहत वितरणहरूको कार्यक्रम थियो दसैँ र तिहारको बिचमा, त्यो 70वटा प्याकेज सिद्धे पछाडि दसैँ र तिहारको बिचमा पनि थियो, तर हाम्रो आगो लागि भएको कारणले गर्दा यता राहत वितरण गर्ने बजेटहरू त्यता गएको कारणले गर्दा हामीले राहत वितरण गर्न सकेनौँ। र अहिले हामीले यो 22 घरलाई वितरण गरेका छौँ, ओढ्ने ओछ्याउने सहित। यो सहयोगी हातहरू यहीँ अगाडि छन्, हामीले व्यवस्थापन गरेका छौँ भने अझै पनि हामीलाई लगभग केही सङ्ख्यामा योभन्दा अलिकति ठुलो सङ्ख्यामा पनि सहयोग गर्ने भनेर चाहिँ सूचनाहरू आइरहेको छ। तर तपाईँ हामी कतिको संयम छौँ, तपाईँ हामी कतिको धैर्यशील छौँ, तपाईँ हामी कतिको समाजप्रति चाहिँ एउटा सकारात्मक छौँ भन्ने कुरालाई पनि हामी ख्याल गर्दै यहाँहरूलाई मैले भनेको छु, जो पियासन भन्नुहुन्छ तर मद मदिरा खाएर धुम्रपान मद सेवन गरेर जुन दिएको राहतहरू पनि लगेर बेच्नुहुन्छ, कतै साइड लाउनुहुन्छ भने उहाँहरूले पाउनुहुन्न, हामी दिँदैनौँ। यहाँ मलाई अघि भन्दै थियो एकजनाले, फस ठस गनाइरहेको छ, मलाई राहत चाहियो भन्छ, त्यस्ता मान्छेलाई हामी राहत दिन सक्दैनौँ। त्यसैले हजुरहरूले भरसक यो मद मदिराहरू खानु छोड्नुहोस्, त्याग्नुहोस्, खानै पर्छ भने बेलुका चट्टै खानुहोस्, दिनभरि फ्रेस रहनुहोस्, यसलाई नै राहतको रूपमा नलिनुहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र जो हजुरहरूलाई योबाट सचेत रहनुहोला, अनि मात्रै राहत दिन्छौँ। किन भन्दाखेरि राहत दियो भने त्यो राहत पनि बेचेर त्यही रक्सी खानुहुन्छ भने किन हामी राहत दिने र? त्यो भएकोले गर्दा हामी ती दिन सक्दैनौँ। र जसको घरमा अलिकति सक्षम हुनुहुन्छ, जो अलिकति चाहिँ हजुरहरू केही गरी खानु सक्नुहुन्छ भने यहाँहरूकोमा छ भने हामीलाई त्यो पर्नु भएको छैन। पियासे नै भए पनि हामीले ओढ्ने ओछ्याउने नभएको, एकदमै बेसहारा भएको, एकदमै अप्ठ्यारो स्थिति भएकोलाई यो सपोर्ट गरेको छौँ। त्यही कारणले गर्दा त्यस्ता काहीँ रहेमा काहीँ ओझेल रहनु भएको छ भने यहाँहरूले पक्कै पनि हामीलाई सूचनाहरू दिएर यहाँहरूले साथ सहयोगहरू दिनमा हामीलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्दै यो दुईटा उफ्रिएको रात भन्छ, यो उफ्रिएको छ, यो चाहिँ हाम्रो एकजना भाइ यो नानी देखियो, उहाँहरू एकदम जोखिममा हुनुहुँदो रहेछ। अनि एकजना तल वृद्ध बुढा मान्छे एकजना हुनुहुन्छ अरे, उहाँ पनि जोखिममा छन् भनेर बिआरडब्ल्युएफको म्याडमहरूले भन्दै हुनुहुन्छ। यहाँहरूलाई त्यो व्यक्तित्वहरू अगाडि बोलाइदिनु भाइ। यहाँ एकजना पियासनको व्यक्तित्व हुनुहुन्छ जसको चाहिँ खुट्टाहरू राम्रो लाग्दैन, अलिकति उहाँ चाहिँ असक्षम हुनुहुन्छ। यहाँ तल गएर यो रात लिइदिनु होला, म्याडमहरू वितरण गरिदिनुहोस्। र अर्को एकजना चाहिँ तल लगिदिनु होला, जसको हो म्याडमहरूले नै जिम्मेवारी गरेर लगिदिनु होला भन्दै म हजुरहरूलाई फेरि पनि हाम्रो फुटबल खेलहरू अगाडि बढिरह, के अरे, सरी माफ गर्नुहोला, भलिबल खेलहरू ओएफसी अगाडि खेल भइरहेको छ। त्यसैले गर्दा म हजुरहरूलाई त्यता पनि ध्यान आकर्षण गराउँदै हाम्रो जतिजना सहयोगी हुनुहुन्छ जो टेन्टमा यो के अरे यो डेकोरेसनमा जिम्मा लिनुभएको, यो फर्निचरहरू जिम्मा लिनुभएको, यो हरेक कुराहरू चाहिँ हजुरहरूको जिम्मेवारीमा परेको छ। यहाँहरूले पक्कै पनि यो तिरपालहरू पालहरू उठाएर सिएमसीमा लगेर राखेर सहयोग पुर्याइदिनु हुनेछ। फर्निचरहरू, यो पोडियमहरू, यो हाम्रो कार्पेटहरूलाई के अरे व्यवस्थापन गरेर सहयोग पुर्याइदिनु हुनेछ भन्ने।